जिल्लाको चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 3 मा अवस्थित अत्यन्तै मेहनती किसान सौभाग्य शाहको घरमा उपस्थित भइसकेको छु। उहाँसँग गरेको केही छोटो भालाकुसारी। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर।
अनि हजुरको छोटो परिचय दिनुहोस् न।
म चाहिँ वीरेन्द्र शाह, चन्द्रकोट 3 हराचोर। मेरो चाहिँ S3 बाख्रा फार्म तथा घाँस केन्द्र सञ्चालनमा छ। म चाहिँ कृषिमा अलि मन लगाएर गरेको छु अहिले।
तपाईँका आफन्तहरू त हङकङ लगायत विभिन्न आम्दानी हुने राष्ट्रहरूमा पुगिरहनु भएको छ, आम्दानीको स्रोतहरू पनि छ। तपाईँ जापान लगायत विभिन्न ठाउँहरूमा पुगिसकेर पनि यो कृषि पेसालाई आफ्नो कर्म पेसा किन बनाउनु भएको?
हजुर, मेरो चाहिँ कस्तो भन्दाखेरि पहिला म क्यानाडा पनि जाने भनेर पहिला जापान हङकङ पनि गएँ, फेरि क्यानाडा जाने भनेर एप्लाई गरेको, पछि कोरोना आयो। कोरोनाले अब नजाने भनेर बुवाले पनि यहीँ बस, अब म एक्लै हुन्छु भन्नुभयो। बुवा चाहिँ वडा अध्यक्ष हुनुहुन्छ अहिले चाहिँ, त्यसैले अब बुवासँगै बस्ने, अब सँगसँगै अब मैले ड्राइभिङ पनि गर्छु, ड्राइभिङ पनि गर्ने, अब घरकै गाडी छ, गाडी चलाउने, बुवालाई ल्याएर हिँड्ने, अनि अरू बेलामा अब घरमै कृषि गरौँ भनेर बाख्राहरू छन्, कुरिलो खेती, तरकारी खेती छ।
अनि तपाईँले यो बाख्रा पालन गर्नुभएको रहेछ। यसभन्दा पहिला तपाईँको बाख्रा फार्ममा भीषण आगलागी भएर पनि ठुलो जनधनको क्षति भयो भनौँ। त्यसपछि पनि तपाईँ हरेस खानु भएन, पुनः बाख्रा फार्म को लागि नयाँ काम थाल्नु भएको रहेछ। यी बाख्राहरू कहाँ कहाँबाट बटुल्नुभयो अहिले?
लगभग 8-10वटा सहयोगकै रूपमै आए। 5वटा म्याग्दीबाट सहयोग गर्नुभएको थियो, अनि 2-3वटा यहीँ हाम्रै गाउँबाट सहयोग गर्नुभएको थियो। अरू चाहिँ 8-10वटा तिनै माउबाट उत्पादन भएको।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
विष्णु शाह।
विष्णु शाह। हजुरका कति भाइ छोराहरू?
तिन भाइ।
अनि यो सौभाग्य शाह हजुरको कान्छो छोरा होइन?
कान्छो। हजुर।
के छ अब यो बाबुले यस्तो गोपीहरू, त्यस्तै गरेर यो सुन्तला खेती अनि पशुपालन, बाख्रा पालन लगायत थुप्रै कामहरू आँटेर काम गरिरहनु भएको रहेछ।
हजुर।
किन विदेशतिर नपठाएर यो कृषि कर्ममा लगाउन तपाईँले प्रेरित गर्नुभएको हो?
हजुर हजुर। काम अब दुःख विदेशमा पनि दुःखै हुन्छ के अरे, गाउँमा पनि दुःख गरे अनुसारको फल राम्रै हुन्छ जस्तो लाग्छ मलाई त। विदेशमा अर्का देशमा गएर दुःख गर्नुभन्दा आफ्नै मातृभूमि माटोमा दुःख गरे राम्रो हुन्छ। घर परिवारसित सँगै रमाएर बस्न पनि ठिक हुन्छ जस्तो लाग्छ के अरे मलाई।
11वटा ब्याउने छ।
11वटा ब्याउने छ।
हजुर।
अनि कुन कुन जातको बाख्राहरू यो पृष्ठभूमिमा देखिने बाख्राहरूको बारेमा छोटकरीमा बताइदिनुहोस् न।
एउटा बोयर क्रस छ, अनि बोयर 100% बाली लाग्ने बोका छ, अनि जमुनापारी माउहरू छन्, अनि एउटा ब्याडमा इन्डियन गुज्री जातको बोका छ ब्याडमा।
अनि तपाईँले सुन्तला खेती पनि गर्नुभएको रहेछ। यहाँ सुन्तलाका बोटहरू कति जति छन्?
सुन्तलाको बोट अहिले ठुलामा लगभग 400 जति छन्, नै 150 जति छन्। सानोमा लगभग 2 वर्षपछि फल दिने 400 छन् सानो बोटमा।
अनि यो घाँस खेतीहरू पनि प्रशस्त मात्रामा लगाउनु भएको रहेछ। यी घाँसहरू कहाँ कहाँबाट बटुल्नुभयो?
घाँसहरू चाहिँ कुनै सिन्धुपाल्चोकबाट आए, कुनै चितवनबाट, कुनै धादिङबाट र कुनै झापाबाट पनि आएका छन् बिउहरू, बियानाहरू। अहिले यहीँ मैले आफै नै उत्पादन गरेर फेरि बेच्न लागेको छु।
त्यसो सन्तुष्ट हुनुहुन्छ?
हजुर।
अनि तपाईँको यो पृष्ठभूमिमा अम्रिसो खेती पनि देखिन्छ।
हजुर, अम्रिसो पनि छ। पहिले मैले लगाएको त होइन, तर पहिले हाम्रो जिजुबुवाहरूले लगाउनु भएको, अहिले मैले चाहिँ स्याहार गरेर आफ्नै जस्तै उस गरेर अब अम्रिसो पनि बेच्ने, घाँस पनि हुने, राम्रो हुने घाँस, त्यसैले गरिराखेको छु।
यो सिलाम पनि लगाउनु भएको रहेछ। यो सिलाम कति जति उत्पादन गर्ने लक्ष्य छ?
सिलाम चाहिँ अहिले 2 मुरी जति हुन्छ भन्ने आश छ के अरे, राम्रो छ अहिले सिलाम।
राम्रो छ।
हजुर।
अनि यो तपाईँको घर वरपर निकै सुन्दर आकर्षक फुलहरू पनि छन्। के तपाईँ यो फुलहरूप्रति अत्यन्तै माया गर्नुहुन्छ?
हजुर, फुलहरू एकदम हामीले घरमा पनि सजाएर राखेका छौँ। फुलहरू गमलाहरूमा एकदम फुलहरू चाहिँ एकदम मनपर्छ।
अनि कृषि कर्मलाई नै अब मुख्य पेसा बनाउने उद्देश्य नै छ कि अरू पनि पछि देश विदेशतिर लाग्ने, अरू काम पनि केही गर्ने भन्ने उद्देश्य छ?
अहिलेसम्म त त्यस्तो बाहिर मन डुलेको छैन। अब आगलागी भयो, सहयोगहरू राम्रै बाहिरबाट आफन्तगणहरूले सहयोगहरू मलाई अब दिनुभयो। त्यही यस्तैले बाहिर जाने अझै मन छैन। उहाँहरूको सहयोगले गर्दाखेरि म अलि बाहिर जाने मन डुलाएको छैन। साथ दिनुभयो, त्यसैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो बाहिरबाट जुन हामीले आश गरिन्छ, अब गाउँपालिका जिल्लाबाट केही राहत मिल्थ्यो भने अलि हामीलाई धेरै हेल्प हुन्थ्यो। अब राज्यले
तपाईँ यस्तो भर्खरको युवा मान्छे कृषि पेसालाई आफ्नो मुख्य पेसाको रूपमा अँगाल्दै अनि कृषिलाई नै आफ्नो मूल मन्त्र ठानेर यस्तो युवा मान्छे कृषिमा आबद्ध हुनुहुन्छ। गाउँपालिका अथवा वडा कार्यालयबाट यहाँलाई कृषि कर्मको लागि केही सपोर्ट भएको छ कि छैन?
त्यस्तो हामीलाई चित्त बुझ्ने छैन सर। अब एउटा कुटानी पिसानी मेसिन 50%मा दिएको छ, त्यही पनि अरूले लगेर बिगारेर मलाई दिएको छ। त्यही पनि अहिले हिजो अस्ति बिग्रिएर फेरि बुटोल पठाएको छु। त्यही हो, अहिलेसम्म घाँस कुनी ल्याएर वितरण गरेन, मैले आफ्नै आफ्नो लाइनमा गरेँ अहिले सुरुवात। त्यस्तो हाम्रो कृषिलाई भनेर हाम्रो चन्द्रकोटलाई र हाम्रो ओडालाई पनि गाउँपालिकाले त्यति हेरेको देखिन्न।
के गरिदिनु पर्ला जस्तो लाग्छ तपाईँलाई? तपाईँको एउटा इच्छा, गाउँपालिका अर्थात् स्थानीय सरकारले यस्ता हुनहार युवा किसानहरूको लागि कस्तो कार्यक्रम ल्याइदिए उपयुक्त हुन्थ्यो जस्तो सल्लाह छ यहाँको?
जस्तो अब अनुदान दिन चाहन्छ भने गाउँपालिका कृषि ज्ञान केन्द्रले दिन चाहन्छ भने बरु दर्ता गर्न भन्ने, पान लिन भन्ने, अनि कसरी उसले गर्छ कि नै व्यावसायिक रूपले त्यो हेर्ने, यदि गरेन भने बरु फिर्ता माग्ने, त्यो अनुसार हेरेर अनुदान दिँदा ठिक हुन्छ जस्तो लाग्छ। अब त्यही अनुदान अब जिल्ला केन्द्रले हेर्दैन, अब सानातिना हामीलाई अलिक पछि परेकोलाई हेर्दैन, उही नेताको पहुँचहरू भएकाले मात्रै खाएका छन्। मैले अहिलेसम्म कुनै अनुदान पनि खाएको छैन, पाएको पनि छैन। मैले कतिचोटि अब अनुदानको लागि गरेँ, मलाई त्यस्तो हेल्प आएको छैन अनुदानमा।
युवाहरूलाई कृषि पेसामा आबद्ध गर्नको लागि अनि त्यस्तै गरेर स्वरोजगार कार्यक्रमहरू गाउँपालिकाले ल्याएको र त्यसमा तपाईँले अहिलेसम्म पनि कुनै राहत अनुदान प्याकेज पाउनुभएको छैन?
नै छैन सर।
हस् त, यहाँसँगको छोटो मिठो कुराकानीबाट म पनि बिदा हुन्छु। हस् त, नमस्कार।
हस् सर, हजुरलाई पनि धन्यवाद। मलाई एउटा भिडियोमा आउने हजुरले मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यो फर्म निर्माण गर्दा र बाख्रा खरिद गर्दा यहाँको लागत कति जति पुगेको छ?
बाख्राको लगभग हजुरको तिनी टोटल बाख्राहरू किन्दा अनि खोर बनाउँदा अनि घाँसहरू लगाउँदा टोटल किन्दाखेरि लगभग मेरो 18-19 लाख लगानी भइसक्यो बाख्रा खोर अनि घाँसमा गर्दाखेरि।
19 लाखमा पुगिसक्नुभयो।
हजुर
यसभन्दा पहिला बाख्रा फर्ममा पनि तपाईँको धेरै नोक्सान भयो भन्ने सुनिन्छ।
हजुर।
पहिलाको नोक्सान कति जति आकलन गर्नुभयो?
पहिलाको चाहिँ 26वटा बाख्रा अब जलेको, त्यसमा एउटा पनि बचेका छैनन्। त्यति बेला चाहिँ टोटल अब खोर अब हजुरको बाख्राहरू जोख्ने थियो, त्यो जोख्ने अनि हजुरको सबै बाख्रा अब खोर काठको थियो, अब राम्रो खाले एकदम हजुरको आधुनिक खोर थियो। त्यो टोटल सबै गरेर लगभग 32 लाखको हजुरको नोक्सान पुग्यो।
नोक्सान हुन पुग्यो। त्यत्रो लगभग 30-32 लाख नोक्सान हुँदा पनि यहाँले हरेस नखाएर अहिले यो जुन बाख्रा फर्म सञ्चालनमा गर्नको लागि पुनः लगानी लगाएर गर्नुभएको छ।
हजुर
यहाँको उत्तरोत्तर प्रगतिको कामना समेत गर्न चाहन्छु।
हस् हजुर, धेरै धेरै।